नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र आज पनि म सधैँ चाहिँ यहाँहरूलाई चाहिँ यति चोखो यति मिठो भन्ने गीतलाई चाहिँ विभिन्न स्केलहरूबाट सिकाइराखेको हुँदाखेरि योभन्दा अघिल्लो एपिसोडहरूमा र आज पनि मैले यही गीतलाई चाहिँ अर्को एउटा स्केलबाट सिकाउन गइरहेको छु। आज चाहिँ विशेष गरेर ई मेजर स्केलमा आधारित रहेर अस्ति डी सार्पसम्म मैले सिकाइसकेको छु। योभन्दा अघिल्लो एपिसोडहरू हेर्नुहोला। यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ एउटै गीतलाई धेरै के सिकाइराख्नु भएको भन्ने चाहिँ लाग्न पनि सक्छ, तर मैले चाहिँ एउटै गीतलाई 12वटा ठाउँबाट कसरी बजाउने, एउटा मात्रै ठाउँबाट बजाउन चाहिँ नि जसले पनि रटेर बजाउनुहुन्छ, तर 12वटा ठाउँबाट बुझेर बजाउने तरिकाहरू सिकाउँदैछु। यो एकदम इम्पोर्टेन्ट कुराहरू हो, यो तपाईँहरूले राम्रोसँग सिक्नुहोला भन्ने मैले चाहिँ आग्रह गर्छु। र नभन्दै अब आजको यो सुरु गरिहालौँ हामी, यो धेरै कुरा नगरिकन। ई मेजर स्केल भनेको कस्तो हो त, पहिला त्यो बारेमा पढौँ हामी। यस्तो ई मेजर स्केल भनेको चाहिँ ई नोटलाई चाहिँ सा मानिन्छ, जहिले पनि सा यो भयो। अनि एफ सार्पलाई रे मानिन्छ, जी सार्पलाई ग मानिन्छ र एलाई चाहिँ म मानिन्छ, बीलाई प मानिन्छ, सी सार्पलाई ध मानिन्छ, डी सार्पलाई नि मानिन्छ र ईलाई चाहिँ फेरि सा मानिन्छ। यस्तो हुन्छ। र लोमा पनि सा नि ध प म ग रे सा भनेर यस्तो हुन्छ। अब पहिलो कुरा त हामीले गुनगुनाउने है यो गीतलाई। सामा हमिङ लिने मैले जहिले पनि भनेको छु। सुरुमा गीतहरू खोज्नलाई चाहिँ के गर्ने भन्दाखेरि जहिले पनि सुरुमा सामा हमिङ लिने। अब यसको सुरुवात गुनगुनाउने। यति चोखो यति मिठो छ है त। यति भन्ने भेट्नु पर्यो, सामा छ कि ए ए योभन्दा हाई भनेपछि राइटतिर आउने, ए रेसम्म आउने, ए ए ए चाहिँ भेट्यो है। यति यति भयो, ती योभन्दा नि हाईमा छ, यति मिल्यो है। यति मिलेन भनेपछि यहीमा मिल्यो। यति चोखो कहाँ छ है, यति चोखो मिलेन, चोखो चो अलि हाईमा, खो अलि लोमा भनेपछि चो कहाँ छ पहिला भेटौँ। यति चो मिलेन, यति चो मिलेन, यो पनि यति चो यहाँ मिल्यो है। यति चोखो भन्ने लोमा छ योभन्दा अलिकति, यति चोखो यहीँ मिल्यो ठ्याक्कै, कि मिल्दैन यहाँ हेरौँ है। यति चोखो यहाँ मिले जस्तो लाग्यो, यति चोखो मिलेन भनेपछि यही मिल्यो है। यसरी हामीले सँगैको नोटलाई पनि अन्दाज गरेर लिन सकिन्छ है, कुन चाहिँ मिले जस्तो छ त्यसलाई। यति चोखो यति मिठो कहाँ छ ल अब, यति चोखो यति मिठो यति आइभयो अलि लोमा, यति अझै लोमा, यति यहाँबाट भेट्यो है। यति भयो ती योभन्दा नि यति अलि लोमाथि, यति यहाँ मिल्यो है। यति भन्ने खास है। अब यति मिलेन, योभन्दा नि लोमा यी चाहिँ यति मिठो भन्ने चाहिँ मिठो भयो मिलेन, मी अलि हाईमा छ, मी यहाँ छ है त, मी मिलेन यहाँ छ, मिठो भन्ने कहाँ छ, मिठो भयो ठो अझै हाईमा छ, मिठो यहाँ छ है। अब हेरौँ त, यति चोखो यति मिठो कहाँ चाहिँ यति मिठो, हामीले यति त भेटिसक्यौँ होइन। अब देउला तिमीलाई माया भन्ने कहाँ छ है, देउला देउला यी मिल्यो हो। देउला तिमीलाई, देउला तिमीलाई भाइ भयो, तिमीलाई अलि लोमा छ। देउला तिमीलाई, तिम चाहिँ मिल्यो है। देउला तिमीलाई यहाँ रहेछ हो। देउला तिमीलाई मिलेन भने चाहिँ यी मिल्छ। देउला तिमीलाई माया माया भयो, सिधा भयो। मा अलि हाईमा मा मा माया माया भयो, मिलेन। यहाँ अझै लोमा छ। माया मिलेन, माया यहाँ मिल्यो है। माया भन्ने छ, अब अझै अझै लोमा माया भनेपछि लो भन्ने बित्तिकै लेफ्टतिर आउनु होला है त। अब पक्कै पनि यहाँहरूलाई खोज्ने तरिका चाहिँ थाहा भइसकेको छ। आज चाहिँ म सर र बताइदिन्छु अरू कसरी बजाउने भन्ने कुरा। खोज्न चाहिँ आफैले कोसिस गर्नु होला यही तरिकाले। यदि नोट चाहिँ हाईतिर छ भने सा रे ग म हुँदै उँभोतिर खोज्ने, नोट चाहिँ लोतिर छ भने सा नि ध प हुँदै तल्लोतिर आउने है त। सुरुबाट हेरौँ कति भेट्यौँ हामीले। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, यहाँसम्म हामीले भेटिसक्यौँ है त। यहाँबाट हेर्नु होला। बिर्सने छन् साराले पुराना प्रेमका कथा। अन्तरा हेरौँ। मेरो सरी आज मेरो सारा जीवन सबैभन्दा चाहिँ तीव्रमा लाग्छ यसको पनि। सारे ग म यो हुन्थ्यो भने अब यो लाग्छ। सबै तिमीलाई, सबै तिमीलाई। अब मिठा मिठा छेडाहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। यति भएपछि अब आहा भन्दा चाहिँ यो दुईटा आहा आहा यति भएपछि आज अलिक घाँटीमा समस्या छ, मैले मजाले गाउन सकिरहेको छैन। निकै दिन भइसक्यो, लगभग हप्ता 10 दिन भयो मलाई घाँटीमा समस्या आइरहेछ। तपाईँहरूले मिलाएर बुझिराख्नु भयो होला, नोटहरू यो लाग्छ होइन। अब अर्को अन्तरा सेम हो, यो अनुसारले नै एकचोटि सर बजाइदिन्छु। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। अब अन्तरामा मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आहा आहा हो हो। यति।
यति भएपछि चाहिँ पक्कै पनि यहाँहरूले यो गीतको नोटहरू चाहिँ थाहा पाइसक्नु भएको छ। आज मैले अस्वस्थताको बावजुद पनि यहाँहरूलाई मैले लेसन दिएको छु। पक्कै पनि राम्रोसँग सिक्नुहुन्छ भन्ने आश लिएको छु। र केही नबुझ्नु भएको कुराहरू केही छ भने कृपया सकारात्मक रूपमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। र हार्मोनियमका हरेक स्केलहरूलाई बुझ्नको लागि मलाई फलो गर्नुहोला। हरेक गीतहरू हार्मोनियममा बजाउन सक्ने हुनको लागि मलाई च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। हवस् त नमस्कार। आजको भिडियोबाट बिदा हुन्छु।